ल ल।
श्रम संस्कृति माटोमा ठ्याक्कै दिने जय माटो।
सौजन्य नयाँ मध्येमा पनि हर्क साम्पाङलाई नै चाहिँ किन दिने होला?
अब उहाँले चाहिँ एउटा कुरो के भने धरानमा जुन काम गर्नुभयो नि 3 वर्षको अवधिमा सबभन्दा ठुलो कुरो चाहिँ त्यो भयो। अब उसले गरेको कुरो त जहाँनिर धराने जनतालाई पानी खुवाइराखेको छ। अब के पानी म त धेरै कुरो मलाई थाहा छ यहाँ। अब अहिलेसम्म अब उसले एक वर्षपछि त प्रतिबद्धतामा पानी खुवायो। अहिलेसम्म त्यो जुन चाहिँ बगर खोलाहरूलाई चाहिँ अब एउटा पार्क बनाएर अब आयमुलुक नगरको लागि बनाउनु भएको छ।
ल
ए हो, ल ल।
ल यति बेला
एउटा सोधेको छ मलाई होइन मरङबाट। ल बुझेँ, ल ल, बुझेँ, म त बुझेँ। त्यो त थाहा भइहाल्छ।
21 गते के हो?
हाम्रो प्रतिनिधि सभाको चुनाव हुँदैछ।
चुनाव हुँदैछ, विचार के छ?
ज्यू, विचार श्रम संस्कृति माटोमा ठ्याक्कै दिने जय माटो।
नयाँ पार्टीलाई किन विश्वास गरिराख्नु भएको छ दाजु?
त्यति हो। नयाँ पार्टी भन्दाखेरि अब नयाँ पार्टीले नै देशमा राम्ररी उहाँहरूले विकास गर्ने यो उनीहरूको योजना छ, त्यो देखिएको छ र नयाँ पार्टीले नै अहिले दिनुपर्छ यो श्रम संस्कृतिलाई भन्ने चाहिँ म चाहेँ।
नयाँलाई नै दिनुपर्छ है।
फक्रक्क नयाँ पार्टीले नै दिने भन्ने मेरो आग्रह छ सबैलाई। धन्यवाद।
ल साथीहरू, यति बेला पुरानोलाई भन्दा पनि नयाँ पार्टीलाई दिनुपर्छ भनेर चाहिँ नि जनताहरूले चाहिँ नि यति बेला भनिराख्नु भएको छ भने यहाँ चिसो पनि सौजन्य गरिराख्नु भएको छ। ल हेर्नुहोस् है, ठाउँ ठाउँमा उहाँहरू आफैले चाहिँ नि चिसो पानी विभिन्न चिजहरू दिएर चाहिँ नि यति बेला सौजन्य गरिराख्नु भएको छ। पानी दिइराख्नु भएको छ यहाँ, पानी यसरी। मेयर साहब निकै थाक्नु भयो जस्तो छ। चिसो पनि आइसकेको छ। जहाँ जहाँ जानुहुन्छ हाम्रा श्रम संस्कृति पार्टीका अध्यक्षज्यू हर्क साम्पाङ त्यहाँ त्यहाँ मनकारी मनहरूको चाहिँ नि भेटिनुहुन्छ। थाक्नु भएको हाम्रा जति पनि प्रचार प्रसारमा हिँड्नु भएको हुनुहुन्छ उहाँहरूको लागि चाहिँ नि यति बेला चिसो पानी दिइराख्नु भएको छ, सौजन्य गरिदिनु भएको छ।
हाम्रो दाजुभाइहरू बाबुहरू यहाँ।
भयो है।
हजुर, मेरो नाम चाहिँ म प्रेम प्रकाश लिम्बू हो, हुक्पा चङमाङ हो।
प्रेम प्रकाश लिम्बू।
म लिम्बू हुक्पा चङमाङ हो, मेरो घर यही हो।
कतिवटा चिसो दिनुभयो हजुरले?
खै चिसो कतिवटा छ, अब जति खान्छ यहाँ
हजुर,
त्यतिसम्म दिने म दिन्छु, ल पेमेन्ट गर्छु।
यो भनेको चाहिँ उहाँप्रति विश्वास होइन, उहाँले
हजुर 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 हजुर
जसरी अहिले काम गरिराख्नु भएको छ त्यो हिसाबले आज तपाईँले यो सहयोग गरिराख्नु भएको छ, सौजन्य गर्नुभएको छ है।
हजुर हजुर हजुर। उहाँलाई त्यो पहिलादेखि नै अब चिनजान छ, हामी निकै भेटघाट भयो नि त यहाँ हामी पहिल्यैदेखि। र उहाँको अब के भन्न चाहन्छु भने अग्रिम शुभकामना, जितको शुभकामना।
जितको शुभकामना। कस्तो छ त, कस्तो पाउनुहुन्छ त उहाँले, कतिको जित्नु होला?
उहाँले क्षेत्र नम्बर 1बाट जित्ने उहाँ नै हो, यो उहाँ नै हो।
हो,
अब उहाँले जितेन भन्दा अरूको त त्यो सम्भवै छैन। अब उहाँको प्रतिस्पर्धी अब घन्टी हो, अरू त आउँदैन आउँदैन आउँदैन।
हजुर, आउँदैन। यदि उहाँले हार्नुभयो भने चाहिँ के होला भोलि?
हार्नुभयो भने एउटा राम्रो नेतृत्व गर्ने लिडरलाई चाहिँ यो देशले गुमायो, हामीले गुमायौँ। किनभने बनाउनु पर्ने लिडर जो थियो त्यो लिडर जब हामीले गुमायौँ भने, हार्नुभयो भने हामीले ठुलो हाम्रो यो जुन चाहिँ हाम्रो भाग्य चाहिँ गुमायौँ हामीले, पछिको लागि पोखिन्छ।
हाम्रो भाग्य पोखिन्छ
त्यो
भनेपछि उहाँलाई यसपालि हामीले गुमाउनु हुँदैन
गुमाउनु हुँदैन, कुनै हालतले गुमाउनु हुँदैन,
है।
कुनै हालतले गुमाउनु हुँदैन। यो बाजे उहाँलाई लानै पर्छ।
अब अहिले अब तपाईँको कति जनताहरू चाहिँ घन्टीलाई हाल्नुपर्छ अथवा तारालाई हाल्नुपर्छ पनि भनिरहेका छन्।
होइन होइन, यसमा तपाईँको मेरो बुझाइ र मेरो क्यालकुलेसनमा 3 किसिमको भोटिङ छ यो बाजे। अब त्यो कुरो सबै कुरो खोल्नु मिल्दैन, हेर्नुहोस् मिल्दैन होइन।
मिल्दैन।
3 किसिमको हुन्छ। तपाईँको एक किसिमको प्रभाव के छ भने अलिकति जो बुढो पाखाहरू अलिकति 60-60भन्दा ओभर छ नि, उहाँहरूको एउटा आफ्नै प्रभाव परेको छ उहाँहरूलाई है। अब तपाईँको अर्को कुरो चाहिँ यो सानो जुन चाहिँ अहिले विद्यार्थीवर्ग जेनजीहरू भनौँ न, उहाँहरूको कन्सेप्ट मानसिकता आफ्नै किसिमको छ, उहाँहरूले धेरै बुझ्नुभएको छ।
छ
अनि एउटै घरबाट अनि अर्को चाहिँ तपाईँको अब पहिला जस्तै अब त्यो मानसिकतामा जुन चाहिँ पेट्रोल त्यो के अरे मासु भात के केहरू हुन्थ्यो नि, हो त्यसमा भएको एउटा मानसिकता छ।
पुरानै मानसिकता हो। अह, त्यो छ
तिनवटामा एउटा 60देखि जो मान्छे वृद्ध छ नि उनीहरू पहिलाको मानसिकता, उनीहरूको मानसिकता त्यहाँ छ, तर उहाँहरूले बुझेको पनि छैन। तर उहाँहरू चाहिँ फेरि इनकेस केही भएको भने उहाँ त्यो पो पाउँदैन हुँदैन कि हाम्रो भन्ने उनीहरूको ऊ हो। अब जुन चाहिँ युवाहरूले चाहिँ बुझेको छन्, उनीहरूले थाहा छ। अनि अर्को कुरो छ त्यो पहिल्यै चलन चल्तीमा पहिला चलाएको थियो, त्यो कुरो चाहिँ कतै भइहाल्छ कि पाइन्छ कि हुन्छ कि भन्ने आशा गर्नेहरू पनि छ। 3 किसिमले भोटिङ हुन्छ यो बारेमा।
है। भनेपछि यसपालि चाहिँ जसरी पनि परिवर्तनको पक्षमा हाल्ने हो भनेदेखि श्रम संस्कृति पार्टी अथवा हर्क साम्पाङलाई जिताउनै पर्छ।
परिवर्तनमा जानै पर्छ, जिताउनै पर्छ। तपाईँको यो बाजे अब फ्याक्ट कुरा गर्ने हो भने तपाईँको दुईवटा हुन्छ यो बाजे, प्रतिस्पर्धा घन्टी र श्रम संस्कृति पार्टी हुन्छ।
दुईटाको प्रतिस्पर्धा हुन्छ, अरू पुराना दल हुँदैन
प्रतिस्पर्धा दुईवटा हुन्छ, अरू अरू हुन्छ अलिक तल तल बस्छन्।
तल तल। तर नयाँहरू पनि आउनु भएको छ अहिले होइन, तर नयाँ मध्येमा पनि हर्क साम्पाङलाई नै चाहिँ किन दिने होला?
अब उहाँले चाहिँ एउटा कुरो के भने धरानमा जुन काम गर्नुभयो नि 3 वर्षको अवधिमा सबभन्दा ठुलो कुरो चाहिँ त्यो भयो। अब उसले गरेको कुरो त जहाँनिर धराने जनतालाई पानी खुवाइराखेको छ। अब के पानी म त धेरै कुरो मलाई थाहा छ यहाँ। अब अहिलेसम्म अब उसले 1 वर्षपछि त प्रतिबद्धतामा पानी खुवायो, अहिलेसम्म खाएको छ।
अब उहाँले वृक्षारोपणहरू गर्नुभयो, जङ्गल पुरा हरियाली छ।
छ
अब अर्को कुरो तपाईँको त्यो जुन चाहिँ बगर खोलाहरूलाई चाहिँ अब एउटा पार्क बनाएर अब आयुमुलुक नगरको लागि बनाउनु भएको छ।
हो,
अब मेन कुरो त्यो फुस्रे बजार भनेको डेड सिटी हो।
Dead city.
Dead city त्यो माया मारेको सिटीलाई अहिले फेरि लाइभमा ल्याउनु भयो। किन आयो? श्रम शिल्पी पार्क बनाउनु भयो माथि, अनि त्यही त चलपल बढ्यो, त्यहाँ आउने भयो मान्छे।
त्यहाँको चहलपहल बढ्यो अब।
आएपछि त्यो डेड सिटी पनि अहिले त फेरि फर्केर आयो।
फर्केर
एउटा कुरो त्यो फुस्रे बजारलाई चाहिँ फेरि के अरे बिउताउनु भयो।
हजुर,
अनि अब अरू अरू कुराहरू पनि धेरै छ, अब थुप्रै थुप्रै छ तपाईँको।
थुप्रै छ, थुप्रै छन्। भनेपछि उहाँले मेयर पदमा हुँदै पनि उहाँले काम गर्नुभयो,
मेयर पदमै धेरै काम गर्नुभयो। अनि मेयर पदको कामले गर्दा साराले चिन्छ उहाँलाई।
साराले चाहिँ
अहिले तपाईँको बाहिर बस्ने कति विज्ञ मान्छेहरू छन्, काठमाडौँ नेपालभित्रको पनि कति विज्ञ विज्ञ मान्छेले के अरे समर्थन भइसकेको छ नि, उहाँ त भइसकेको छ नि।
भइसकेको छ।
अब अस्ति त्यो अमेरिकाको एउटा ढाल हो, नाम चाहिँ याद गरिनँ, उहाँले मलाई के मैले उसको युट्युबबाट मैले हेरेको, जब मेरो परिवारको खर्चबाट कटाएर रहेको पैसाबाट 10% हरेक महिनामा मेयर के अरे हर्क साम्पाङ के अरे हर्क साम्पाङलाई दिन्छु र प्रधानमन्त्री भएको म देख्न चाहन्छु।
कटाएर
प्रधानमन्त्री हुनु बित्तिकै म अमेरिका छाडेर आउँछु भनेर चाहिँ भनेको छ। अनि बाहिर देश बस्नेले कति कुरोहरू उनीहरूले समर्थन गरेको छ। अनि दुःख कस्तो छ भन्ने कुरो त थाहा छ नि बाहिर बस्ने मान्छेलाई। त्यस कारण अनिवार्य हुनुपर्छ क्या, उहाँलाई बनाउनुपर्छ।
भनेपछि हर्क साम्पाङमा क्षमता छ, जसरी उहाँले म प्रधानमन्त्री बन्छु, मैले बन्नु पाउनुपर्छ, जनताले मलाई जिताउनुपर्छ भन्दै गर्दा उहाँसँग त्यो क्षमता पनि छ,
छ सबै कुरो छ उहाँसँग। उहाँको एउटा फिजिकल्ली मेन्टली एज वाइज हरेक कुरोमा निपुण हुनुहुन्छ, हरेक कुरोमा निपुण हो, सबै कुरो निपुण हो, सबै कुरो।
सबै कुरामा निपुण हुन्,
उहाँको एउटै कुरो मात्रै अलिकति छ भने खरो बोल्नुहुन्छ।
खरो बोल्नुहुन्छ,
खरोको कुरो अलिकति अब मान्छेले गर्छ, तर काम गर्ने मान्छेको खरो बोली हुन्छ।
पिरै हुन्छ, खरै हुन्छ,
अब दुध दिने गाईको लात सहनुपर्छ पर्छ भने जस्तो सबै कुरो ठिक छ।
लाज सर्नुपर्छ भने जस्तो होइन,
र यो बाजी उहाँलाई जसरी पनि जिताएर छाड्नुपर्छ, मैदानमा जसरी हुन्छ जिताएर छाड्नुपर्छ, कुरो त्यति।
जिताएरै छाड्नुपर्छ जसरी हुन्छ है, टाउकोले टेकेर भए पनि।
टेकेर जिताएर छाड्नुपर्छ। अनि तर अर्को एउटा हाम्रो कुरो फल्टो पनि छ होइन।
हजुर
म मेयर साहबलाई पहिला हाम्रो उम्मेदवारलाई सोध्छु त्यो कुरो हुन्छ हुँदैन होइन। हामी नि एउटा हिजो एउटा हाम्रो त्यो बिहेको माथि रिसोर्टमा पार्टी हाम्रो थियो, अनि त्यहाँनिर अलिकति हाम्रो कुराहरू भइरहेछ कि त्यो कुरो गर्नु मिल्छ मिल्दैन अब सोध्नुपर्छ नि उहाँलाई।
सोध्नुहुन्छ, हुन्छ, हस् हस् हस्, धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद। ल।
हस्, उहाँ गइसक्नुभयो उहाँ पर। ल ल ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी यो 15 नम्बरको यो सङ्गम चोकमा यति बेला हामी छौँ साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। ल है, खाजा नास्ता चिसो यहाँ सबै कुराको व्यवस्थापन गरिदिनु भएको छ यहाँनिर। नास्ता भन्दा नि चिसो पानीको चाहिँ व्यवस्थापन गर्नुभएको छ। यति बेला हामी सङ्गम चोकमा छौँ।
होइन, हामी भोट भन्दा पनि समर्थन शुभचिन्तक हो कि तपाईँहरूको राम्रो होस् फलोस्। हामी आफूले नसके पनि विरोध नगर्नु ठुलो समर्थन। हाम्रो एउटा बच्चा म यो हो है, तर अरू हामी नदिउँ भन्ने।
ल है, यति बेला हामी पश्चिमतर्फ चाहिँ लागिसकेका छौँ। यति बेला उहाँलाई स्वागत सम्मान गर्नको लागि चाहिँ यति बेला बसिराख्नु भएको छ।
निकै उत्साहित पनि देखिनुहुन्छ यति बेला। बधाई छ, साह्रै पो उत्साहित देखिनु भयो त नि।
Thank you sir. म त अस्तिदेखि नै घरमा पनि बसेको, आउनु भएको थिएन, अनि त्यही भएर।
है, भेट पनि पहिलोचोटि हो क्या हो मेयर साहब है?
हजुर। हजुर, म चाहिँ पहिलेदेखि नै भेट्नु मन लागिरहेछ, अनि अस्ति घरमा आउनुहुन्छ भनेर चाहिँ बसेको, आउनु भएन। त्यो दिन चाहिँ माथि निरञ्जन बस्तीमा चाहिँ आउनु भएछ, अनि त्यही भएर।
आज चाहिँ भेट्नुभयो।
हजुर।
यसो हिँडेर पनि सघाउने हो नि त कुनै दिन, सघाउने है।
सघाउने हजुर।
यसपालि उसो भएदेखि माटोलाई नै हो
माटोमा हजुर, हाम्रो त घर सबै माटोमा, टोल सबै माटोमै दिने भन्दै हुनुहुन्छ।
टोलै।
हजुर।
किन यसपालि टोलैले चाहिँ माटोलाई दिन खोजिरहेछन्? के हो त्यस्तो?
उहाँ राम्रो लाग्छ, कामहरू राम्रो छ नि त उहाँको, त्यो भएर।
कामहरू राम्रो छ है, काम गर्नुभयो उहाँले होइन?
हजुर, म चाहिँ उहाँको बिग फ्यान नै हो भन्दा पनि हुन्छ।
हस् हुन्छ, धेरै धेरै धन्यवाद। ल हस् हस् हस्, ल
धन्यवाद सर।
ल। यति बेला हामी यो सङ्गम चोकदेखि अगाडि बढ्दैछौँ। घरको बाहिर गेटमा निक्लिएर चाहिँ नि यति बेला सबैजनाले साथ सहयोग समर्थन गरिराख्नु भएको छ। अहिले चाहिँ फाइनली हामी दन्तकाली चोकमा आइपुगेका छौँ है साथीहरू।